यो देशमा धनी र पहुँचवालाहरूको लागि मात्रै न्याय छ र सभामुख महोदय?
रोम जलिरहेछ, निरो बाँसुरी बजाइरहेछ, सोहीपरि देश डुबिरहेछ, बगिरहेछ, सरकार के जोखाना हेरिरहेछ। यो संसदमा हुने छलफलहरू के सरकारको नजरमा भत्ता पचाउनको लागि मात्र हो त?
गमलाको न्यायको लागि सरकारसँग म यथाशीघ्र ध्यानाकर्षण गराउन चाहन्छु। जस्टिस फर गमला गेलाल। यति।
प्राविधिक त्रुटिमा एक्ज्याक्टली कसको हात कसरी कहिले भएको छ भनेर गर्नु पर्यो, होइन भने हरेकचोटि विद्यार्थीहरूले आन्दोलन गर्ने अवस्था चाहिँ नि हामीले सृजना गर्नु भएन। यत्तिकै नैराश्यपन छ, यत्तिकै विद्यार्थीहरूले यसमा राजनीतिक हस्तक्षेप भयो भनेर मलाई इमेल गरेका छन्। मैले विद्यार्थीहरूलाई प्राविधिक त्रुटि के हो बुझौँ, यसमा सबै कुरामा राजनीतिक रङ नदिउँ भनेर थाम्न खोजिरहेको छौँ। तर यो पारदर्शिता भएन भने चाहिँ नि जसले जेसुकै पनि भाष्य पनि बनाउँछन् र त्यो भाष्य परिकल्पना गर्नको लागि सरकार आफैले स्पेस बनाइरहेको छ।
गमलालाई निरन्तर जसो मलाई न्याय दिनु पर्यो, मसँग औषधि खाने पैसा पनि भएन, मेरो समस्या कतै पनि सुनवाई भएन भन्ने लागिरहन्थ्यो र यो समस्या लिएर प्रायःजसो सबै निकायमा उहाँ पुग्नुभयो। यहाँसम्म कि वर्तमान सम्माननीय प्रधानमन्त्री समक्ष लगभग उस्तै उस्तै समस्या हो, मृगौला प्रत्यारोपणकै समस्या हो, उहाँले त सुन्नुहोला कि भनेर उहाँसँग पनि भेट गरेर गुनासो गर्नुभएको थियो। तर यो समस्या उहाँको आजसम्म पनि जस्ताको तस्तै छ सभामुख महोदय।
गत एक महिनामा मात्र पनि 602वटा विपदका घटनाहरू घटे, 72 जनाको मृत्यु भयो, 8 जना बेपत्ता भएका छन्, हजारौं घर परिवार विस्थापित भएका छन्, 98वटा भौतिक संरचनाको क्षति भएको देखिन्छ। आज मलाई एउटा कथन याद आइरहेको छ।
7 महिना पछाडि औषधिमा समस्या नभएको भन्दैमा गमलालाई न्याय हुन्छ र सभामुख महोदय? स्मरण रहोस्, म के पनि भन्न चाहन्छु भने यो कुनै पनि ल्याब रिपोर्टको र रिपोर्ट चाहिँ यो फाइलमा छैन सभामुख महोदय। र रिपोर्ट कता गयो? र रिपोर्ट लुकाइएको जस्तो छ, कहीँ कतै जता खोज्दा पनि भेटिँदैन सभामुख महोदय।
यहाँ कसरी हुन्छ? सरकारले चाहिँ एनसेललाई चाहिँ अब कर माफी, मिना र किस्ताबन्दी भनिकन कमिसनको खेल बाहेक अरू केही गरेको छैन। यही दिनको लागि यो व्यवस्था ल्याएको हो।
न्याय दिने जिम्मा कसको हो सभामुख महोदय? जिम्मेवार संस्थामा बसेकाहरूले के गरिबको मुद्दा भुसुना बराबर ठानेको हो? गरिबले यो देशमा बाँच्ने हक नै छैन, हक नै नपाउने हो सभामुख महोदय?
माननीय सोबिता गौतम, समय 5 मिनेट, त्यसपछि माननीय राजेन्द्र प्रसाद लिङ्देन।
सम्माननीय सभामुख महोदय, आज म एउटा यस्तो विषय सदन समक्ष उठान गर्दैछु कि जुन विषयको पात्र र उहाँको भोगाईहरूलाई सम्पूर्ण मान्यज्यूहरूलाई आफ्नै वा आफ्नो प्रिय व्यक्तिलाई यो घटनाको मूल पात्रको स्थानमा राखेर सुनिदिनु हुन सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु। यो घटना हो काठमाडौँ जिल्ला क्षेत्र नम्बर 2 अन्तर्गत रहेको शङ्खरापुर निवासी गमला गेलालको। 2076 साल फागुन महिनामा गर्भवती गमला गेलाल डेलिभरीको लागि नेपाल मेडिकल कलेज अत्तरखेल जानुहुन्छ। अपरेसन गरेर बच्चा जन्मिन्छ, तर डेलिभरीको तयारी गर्दाखेरि जुन इन्जेक्सन मार्फत दिइने औषधिहरू दिएको समयदेखि नै गमलाको शरीरमा आगोले पोलेको जस्तो सहनै नसक्ने गरी दुख्न थाल्यो, पोल्न थाल्यो। गमलालाई अब प्राण सिद्धियो चाहिँ लागेको थियो सभामुख महोदय। ठ्याक्कै यही समस्या गमलालाई मात्रै होइन, त्यहीँ रहेका अरू थुप्रै अरू दुईजना सुत्केरीहरूलाई पनि सोही समस्या देखिएको थियो। तीनमध्ये एकजनाको त मृत्यु नै भयो सभामुख महोदय, बाँकी दुईजनाको किडनी फेल भयो। पछि एकजनाको किडनी सामान्य अवस्थामा फर्कियो, तर गमलाको स्थिति झन्झन नाजुक हुँदै गयो र गमलाले किडनी प्रत्यारोपण गर्नु पर्यो। किडनी प्रत्यारोपण त भयो, तर गमलाको श्रीमान परिवार पाल्न बाध्य भएर खाडी जानु पर्यो सभामुख महोदय, किनभने ऋण पनि लाग्यो। तैपनि गमलालाई नियमित रूपमा अझै पनि नियमित रूपमा जुन औषधि खानुपर्छ त्यो औषधि खान पैसा जुटाउन धौधौ परिरहेको छ, छोरालाई पढाउन पनि सकस परिरहेको छ। गमलालाई निरन्तर जसो मलाई न्याय दिनु पर्यो, मसँग औषधि खाने पैसा पनि भएन, मेरो समस्या कतै पनि सुनवाई भएन भन्ने लागिरहन्थ्यो र यो समस्या लिएर प्रायःजसो सबै निकायमा उहाँ पुग्नुभयो। यहाँसम्म कि वर्तमान सम्माननीय प्रधानमन्त्री समक्ष लगभग उस्तै उस्तै समस्या हो, मृगौला प्रत्यारोपणकै समस्या हो, उहाँले त सुन्नुहोला कि भनेर उहाँसँग पनि भेट गरेर गुनासो गर्नुभएको थियो। तर यो समस्या उहाँको आजसम्म पनि जस्ताको तस्तै छ सभामुख महोदय। अब केही महिना अगाडि जब उहाँ मेरो सम्पर्कमा आउनुभयो, र यो सबै समस्याहरू राख्नुभयो। हामीले उहाँको समस्याहरूलाई सुनेर तुरन्तै अस्पतालसँग सम्पर्क गऱ्यौँ, भएका कागजातहरू अध्ययन गऱ्यौँ र उपलब्ध कागजातहरूको तथ्यहरू आज म यहाँ संसदमा राख्न चाहन्छु र केही प्रश्न गर्न चाहन्छु। फागुन 4 र 5 गते 3 महिलामा समान सङ्क्रमण देखियो। यो विषय कान्तिपुर लगायत तत्कालीन सञ्चार माध्यमहरूमा पनि आएका छन्। समान सङ्क्रमण देखिए पछाडि अस्पतालले अपरेसन थिएटरको निरीक्षण कमिटी बनायो। निरीक्षण कमिटीले भन्यो कि प्रारम्भिक अध्ययनपछि के भन्यो भने सरकारको आमा सुरक्षा कार्यक्रम अन्तर्गत उपलब्ध गराइएको औषधि मध्ये यो मेट्रिस ब्रान्डको मेट्रोनिडाजोल ओत्सुका फार्मास्युटिकल्स इन्डियाको ब्याच नम्बर 1187360 र यो compound sodium lactate Aculife health care batch number 1H82936 नामक सलाइनमा चाहिँ इन्डोटक्सिन पोजिटिभ आयो। इन्डोटक्सिन यानि कि औषधिमा एक प्रकारको विषाक्त चिज भेटियो। सभामुख महोदय, यो औषधि तुरन्त प्रयोगमा रोक्नु भनेर अस्पतालको निरीक्षण कमिटीले भन्यो। अस्पतालले भएको घटना 4 र 5 गते र 15 गते प्रारम्भिक स्टडी पछाडि चाहिँ सबैलाई सुसूचित गर्यो। अपरेसन थिएटरको निरीक्षण कमिटीको सुझाव अनुरूप दुईटा औषधि आजैबाट बन्द गरिएको जानकारी अस्पताललाई सुसूचित गरिन्छ भनेर भन्यो र 16 गते आमा सुरक्षा कार्यक्रम अन्तर्गत उपलब्ध गराइएको औषधिको गुणस्तरबारे भन्ने विषय राखेर यो पत्र अपरेसन थिएटरको निरीक्षण कमिटीको निरीक्षणको क्रममा दुई औषधिमा इन्डोटक्सिन पोजिटिभ देखिएकाले जाँच गरिएको ल्याबबाट प्राप्त प्रतिवेदन संलग्न गरी औषधि व्यवस्था विभाग, नेपाल मेडिकल काउन्सिल र स्वास्थ्य मन्त्रालयलाई पत्रचार गरिएको छ। यो मैले प्राप्त तथ्य र तथ्याङ्क प्रमाणको आधारमा भन्दैछु। र फागुन 18 गते औषधि व्यवस्था विभागका प्रतिनिधिको उपस्थितिमा मुचुल्का पनि उठ्छ अनि नमुना सङ्कलन पनि हुन्छ। तर यो मुद्दा जति गम्भीर हो यसले त्यति गम्भीर स्थान पाउँदैन सभामुख महोदय। एकैपटक घटना घटेको 7 महिना पछाडि औषधि व्यवस्था विभागबाट उपलब्ध नमुनामा इन्डोटक्सिन छैन अब भनेर पत्रचार भएको छ अस्पताललाई। अब सबै विषय सुल्झिए झैँ यो मुद्दा पनि कहीँ कतै फेरि पनि उठान हुँदैन। कसैले गमलाको न्यायको लागि फेरि पनि कतै पनि पत्र बुझ्न मान्दैनन्, निवेदन बुझ्न मान्दैनन्। यस्तै भइरहन्छ सभामुख महोदय। अब मेरो प्रश्न छ सभामुख महोदय, गमलाले अपरेसन गर्दा जे भोग्नु पर्यो हस्पिटलको रिपोर्टले बताउँछ, 3 जनामा एकै सङ्क्रमण देखिएको पनि तथ्यले बताउँछ, 3 जना मध्ये एकको मृत्यु भएको पनि तथ्यले बताउँछ, एउटा सामान्य अवस्थामा फर्किएको र गमलाले चाहिँ मृगौला प्रत्यारोपण गर्नु परेको कुरा पनि तथ्यले देखाउँछ। औषधि व्यवस्था विभागले 7 महिना पछाडि औषधिमा समस्या नभएको भन्दैमा गमलालाई न्याय हुन्छ र सभामुख महोदय? स्मरण रहोस्, म के पनि भन्न चाहन्छु भने यो कुनै पनि ल्याब रिपोर्टको र रिपोर्ट चाहिँ यो फाइलमा छैन सभामुख महोदय। र रिपोर्ट कता गयो? र रिपोर्ट लुकाइएको जस्तो छ, कहीँ कतै जता खोज्दा पनि भेटिँदैन सभामुख महोदय। के भएर गमलाको स्वास्थ्यमा खेलबाड भयो? क्षतिपूर्ति कसले दिने? सत्य जान्ने मौका गमलाले पाउँदिनन् र सभामुख महोदय? गमलाले सूचनाको हक अन्तर्गतको निवेदन हालेर र रिपोर्ट माग्नु भएको छ विभिन्न निकायमा गएर, तर उहाँको निवेदन अहिले कसैले पनि लिन मानिरहेको छैन सभामुख महोदय।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्छु।
मैले टुङ्ग्याइहालेँ, यो अन्तिम विषय राख्छु सभामुख महोदय। 2076 सालदेखि उहाँको दुखाइलाई जुन समाधान गर्नुपर्ने थियो, किन कुनै पनि संस्थामा यो मुद्दाहरू उठान भएनन्? किन कुनै पनि संस्थाले फेरि यो मुद्दा के भयो भनेर खोजेनन्? स्वास्थ्य मन्त्रालयले बोधार्थ पत्र पाएको थियो, गमलाको स्वास्थ्यमा के भयो भनेर किन जानकारी लिएन? नेपाल मेडिकल काउन्सिलले औषधि व्यवस्थामा समस्या भए नभएको भनेर किडनी फेल भएको भन्ने कुरा त आएको थियो, त्यो बेलामा त्यो अनुसन्धान किन गरेन? औषधिमा इन्डोटक्सिन छैन भन्ने बित्तिकै नेपाल मेडिकल काउन्सिलले के भएर गमलाको किडनी फेल भयो भन्ने कुरा किन अनुसन्धान गरेन? न्याय दिने जिम्मा कसको हो सभामुख महोदय? जिम्मेवार संस्थामा बसेकाहरूले के गरिबको मुद्दा भुसुना बराबर ठानेको हो? गरिबले यो देशमा बाँच्ने हक नै छैन, हक नै नपाउने हो सभामुख महोदय? यो देशमा धनी र पहुँचवालाहरूको लागि मात्रै न्याय छ र सभामुख महोदय? यस्तो केस प्रसुति गृहमा पनि पहिला भएको मैले सुनेको थिएँ। औषधिमा इन्डोटक्सिन लगायतका कुराहरू देखेर धेरै सुत्केरीको आमाको मृत्यु भएको कुरा मैले पनि सुनेको थिएँ सभामुख महोदय। यस्तो यो औषधिका गुणस्तरहरूमा बारम्बार प्रश्न उठिरहेको छ। औषधि व्यवस्था विभागले कसलाई कारबाही गर्यो? अहिलेसम्म कारबाही गरेको हामीले सुनेको छैन सभामुख महोदय। त्यसैले अनेकौँ अनुत्तरित प्रश्नहरूको जवाफ आज म सरकारबाट माग गर्न चाहन्छु र अन्तिममा गमलाको न्यायको लागि सरकारसँग म यथाशीघ्र ध्यानाकर्षण गराउन चाहन्छु। जस्टिस फर गमला गेलाल, यति भन्न चाहन्छु। धन्यवाद।
सदस्य सुमना श्रेष्ठ।
सभामुख महोदय, विषय यही एकीकृत परीक्षाको रिजल्टको पनि छ। यसमा विद्यार्थीहरूले यति धेरै इमेल, हेल्प अस, कसैले हाम्रो सुनेन भनेर इमेल गरेका छन् मलाई। विद्यार्थीहरूको माग म आज यहाँ सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। विद्यार्थीको माग एकदम सिम्पल छ, OMR seat available गरिदेऊ, आन्सर यो क्वेसन पेपर अभाइलेबल गरिदेऊ र त्यो साथसाथै आन्सर की पनि अभाइलेबल गरिदेऊ र यो पाउनको लागि भौतिक रूपमा उपस्थित हुनुपर्ने यो जस्तो यो काठमाडौँ केन्द्रित नियमहरू चाहिँ नबनाइयोस्। डिजिटलले पनि उहाँहरूले मेरो आन्सर सिट देऊ भन्दाखेरि के के डिजिटल सिग्नेचर चाहिने त्यो अनुसार उहाँहरूले त्यो उपलब्ध हुनु पाउनु पर्यो। हामीले सबैजनाले पटक पटक काठमाडौँ नै आएर यसको लिइराख्न सक्दैनौँ भनेर उहाँले भन्नुभएको छ। यदि यो प्राविधिक त्रुटि भएको हो भने कसको कारण भएको हो? यो प्राविधिक त्रुटि रिपिट नगर्नुको लागि के गर्नुपर्छ? प्राविधिक त्रुटिमा एक्ज्याक्टली कसको हात कसरी कहिले भएको छ भनेर गर्नु पर्यो। होइन भने हरेकचोटि विद्यार्थीहरूले आन्दोलन गर्ने अवस्था चाहिँ नि हामीले सृजना गर्नु भएन। यत्तिकै नैराश्यपन छ, यत्तिकै विद्यार्थीहरूले यसमा राजनीतिक हस्तक्षेप भयो भनेर मलाई इमेल गरेका छन्। मैले विद्यार्थीहरूलाई प्राविधिक त्रुटि के हो बुझौँ, यसमा सबै कुरामा राजनीतिक रङ नदिउँ भनेर थाम्न खोजिरहेको छौँ। तर यो पारदर्शिता भएन भने चाहिँ नि जसले जेसुकै पनि भाष्य पनि बनाउँछन् र त्यो भाष्य परिकल्पना गर्नको लागि सरकार आफैले स्पेस बनाइरहेको छ भनेर म सम्मानित सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण, चिकित्सा शिक्षा आयोगको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, सहअध्यक्ष स्वास्थ्य मन्त्री र शिक्षा मन्त्री हुनुहुन्छ, त्यसकारण यसमा गम्भीर ध्यान आकर्षण म गराउन चाहन्छु। धन्यवाद।
अब मान्य
माननीय सुमना श्रेष्ठ, त्यसपछि माननीय प्रतिमा गौतम।
सम्माननीय सभामुख महोदय, यो विधेयक पनि साउन 32 गते अन्तमा दर्ता भएको थियो। आज 11 दिनपछि छलफल हुँदैछ। यसमा पनि फेरि हाम्रो उप प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ, अर्थमन्त्रीज्यूले, यो पार्लियामेन्टको कार्यक्रममा त मेरो के काम, मैले कसरी गर्न सक्छु? कार्यव्यवस्था यो परामर्श समितिमा सरकारको तर्फबाट कानुन मन्त्री नहुने हो र? म पनि मन्त्री भएको छु त। यो विधेयकलाई अध्ययन गर्न समय दिनु, अप्पर हाउसबाट लोवर हाउसमा गर्दाखेरि एजेन्डा त चेन्ज गर्न मिल्छ। यस्तो महत्त्वपूर्ण विधेयकहरूमा यो डिपिएमले भनेपछि या कार्यव्यवस्थाले नमान्ने कुरै हुँदैन। त्यसकारण यो गफ चाहिँ दिन छोड्नु पर्यो क्या, मन्त्रीहरू पनि भइसकेका छौँ। We will call out, यो मेरो के पनि रोल छैन भन्ने। तर यो 10 दिन 11 दिनमा यस्तो दुईटा महत्त्वपूर्ण विधेयक अध्ययन गरेर यसमा अब 72 घन्टाको संशोधन राखेर यसमा सैद्धान्तिक छलफल लिनलाई यो कर्मकाण्डी नबनाऊ। This is important topic. Fiscal रेस्पोन्सिबिलिटीको जुन संशोधन गर्न ल्याइएको यो विधेयक छ, यसमा म मन्त्री हुँदाखेरिको एक्सपिरियन्स म सेयर गर्छु र यसमा थप्नुपर्ने कुराहरू भन्छु र कुनै कुरा हटाउनु पर्ने कुरा पनि भन्छु। सैद्धान्तिक रूपमा अघि पनि आइसक्यो, अर्थ मन्त्रालय super ministry already sort of existing छ। यसलाई चाहिँ नि झन् यो कार्यक्रम संशोधन गर्न त यो अर्थ मन्त्रालयको कोर कम्पिटेन्सी होइन नि। यो बुक किपिङको हिसाबमा ठिक छ, तर कुन कार्यक्रम कसरी परिमार्जन गर्ने भने त त्यो तत्त मन्त्रालय पो गर्छ। त्यो मन्त्रालयको काम अर्थ मन्त्रालयले किन गर्नु खोज्ने, त्यो म बुझ्दै बुझ्दिनँ, त्यो राख्नु हुँदैन। त्यसपछि यो फिस्कल रेस्पोन्सिबिलिटी साँच्चै नै ल्याउने हो भने चाहिँ नि गर्नुपर्ने काम यो यसपालि यो बजेट ल्याउँदै गर्दाखेरि अर्थ मन्त्रालयले शिक्षा मन्त्रालयसँग नयाँ कार्यक्रमको सबैको प्रोजेक्ट आउटलाइन डकुमेन्ट मागेका थियौँ, जुन हामीले बुझाएको थियौँ। सबै नयाँ कार्यक्रमको प्रोजेक्ट आउटलाइन डकुमेन्ट हामीले बुझाएको थियौँ। त्यो किन पनि बुझाएको भन्दाखेरि एउटा अर्थ मन्त्रालयलाई मागेपछि त्यो भने त्यो अर्को ह्यान्डओभर डकुमेन्ट पनि हुन्छ। नयाँ कोही मन्त्री आयो भने त्यो कार्यक्रमको कन्सेप्ट, त्यो रिजन के थियो, त्यो रिजनमा कसरी ब्रडली आउटलाइन गर्ने, कसरी एक्जिक्युट गर्ने भन्ने त्यो पनि हामीले बुझाएका थियौँ। यो बजेट बनाउँदै गर्दाखेरि त्यो पनि समयमा माग्ने। त्यसपछि प्रोजेक्ट इम्प्लिमेन्टेसन प्लान, यो बजेट पास भइसकेपछि बल्ल काम गर्न थाल्ने होइन, बजेट बनाउँदै नै प्रोजेक्ट इम्प्लिमेन्टेसन प्लान पनि साउनको पहिलो दिन यदि अर्थ मन्त्रालयलाई बुझाउने हो भने यो कार्यविधिहरू पास गर्नलाई समय लाग्दैन अनि ठ्याक ठ्याक समयमा हुन्छ। अनि एकदम महत्त्वपूर्ण यो मन्त्रालयहरूले नगरेको र फ्रस्ट्रेटिङ चाहिँ नि एटलिस्ट बिग टिकट आइटमको आफूले सोचे अनुसारको रिटर्न अन इन्भेस्टमेन्ट भइरहेछ कि छैन भनेर फिटिक्क नगर्ने रहेछ। अनि फिस्कल रेस्पोन्सिबिलिटी भनेको खाल्डो खन्दै पुर्दै खन्दै पुर्दै पैसा नि खर्च हुन्छ, खाल्डो नि खन्छ, पुर्दा नि पुर्छ, त्यसरी त भएन नि। हाम्रो ट्याक्स पेयर्स मनी प्रतिको अकाउन्टेबिलिटी भनेको त्यो हरेक रुपियाँले ल्याउनु पर्ने रिटर्न ल्याइरहेको छ कि छैन यो चाहिँ मेजर गर्न एकदम अर्थ मन्त्रालय चुकिरहेछ, हरेक मन्त्रालय चुकिरहेछ, यो गर्नुपर्छ। This is critical fiscal responsibility. अर्को पारदर्शिता, यो बजेट यो पहिला एज अ एमपी बजेटमा छलफल गर्दा पनि भनेको थियौँ र म मन्त्री हुँदाखेरि शिक्षा मन्त्रालयको बजेट स्प्रेडसिट फर्मेटमा सबै जनताले एनालाइज गर्न सकोस्, सांसदहरूले हेर्न सकोस्, पछिको लागि कसैले स्टडी गर्छ भने त्यो डकुमेन्ट रहोस् भनेर स्प्रेडसिट फर्मेटमा दिएका थियौँ। त्यो सबै मन्त्रालयको दिनु पर्यो के। वित्तीय उत्तरदायित्व अर्थ मन्त्रालयले मात्र गर्न सक्छ, त्योभन्दा बढी पावरफुल जनता छ, जनताले गर्छ। राष्ट्रपति शैक्षिक सुधारको कहाँ कहाँ कति रकम गयो भने पो जनताले गयो कि गएन, पत्रकारले गयो कि गएन, खर्च भयो कि भएन, राइट तरिकाले खर्च भयो कि भएन, कहिले खर्च भयो पो हुन्छ। That is right kind of fiscal responsibility. अर्थ मन्त्रालयले बुककिपरको हिसाबमा खर्च भयो चेक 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 मात्र गरेर त खर्च मात्रै हुन्छ, त्यसको आउटकम आउँदैन। कतिवटा ठाउँमा स्कुलै नबनाएर पनि बजेट गएको भनेर पत्रिकाले लेखेको छ। त्यो चेक गर्ने जनता हो। जनतालाई एम्पावर गरौँ, रिसर्चर्सलाई एम्पावर गरौँ। त्यसैले ट्रान्सपेरेन्सी, डकुमेन्ट्सहरूको एक स्प्रेडसिट एनालाइजेबल फर्मेटमा दिने अर्थ मन्त्रालयले यसमा छुट्याएको छ, त्यो राख्नुपर्छ। यसमा खैर अगेन यो कर्मकाण्ड हिसाबले 10 दिन 11 दिनको अध्ययनमा हिजो धितोपत्र विधेयकको त्यो पनि यो धन्यवाद सभामुख महोदय, यो चाहिँ भन्नै पर्छ।
मान्य सदस्य, समय सकियो।
त्यो साँच्चै मन्त्रालयले ड्राफ्ट गरेको धितोपत्रको संशोधन ऐन थियो कि, किनभने त्यसमा ल फर्मको नाम थियो। अहिले भर्खर आज भर्खर 3:18 पार्लियामेन्टको वेबसाइटमा नयाँ डकुमेन्ट अपलोड भएको छ, त्यसमा चाहिँ डेल भनेर आएको छ, ठिक छ, तर त्यो आज नयाँ डकुमेन्ट अपलोड भएको छ। हिजो प्रस्तुत गरेको विधेयक त्यो साँच्चै अर्थ मन्त्रालयले ड्राफ्ट गरेको थियो कि त्यो अमुक ल फर्मले अपडेट गरेको थियो, त्यसको पनि प्लिज उत्तर पाउँ। यो मलाई डर नै लाग्ने कुरा हो, उत्तर पाउँ। धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य डिकबहादुर लिम्बूलाई बोल्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, यो नेपाली कङ्ग्रेस र नेकपा एमालेको जो गठबन्धन सरकार बनिसकेपछि देशभरि खुसी छाएको अवस्था थियो र सुकुम्बासीहरूले अब समाधान हुन्छ, हाम्रो जग्गाधनी प्रमाणपत्र प्राप्त गर्छौँ भन्ने आशा गरेका थिए। त्यसको प्रक्रिया अगाडि बढिरहेको अवस्था छैन। त्यसकारण चाँडोभन्दा चाँडो यो सुकुम्बासी समस्या समाधान गर्नको निमित्त प्रक्रिया अगाडि बढाइयोस् भन्ने कुरामा सम्माननीय सभा मार्फत म सरकारको चाहिँ म ध्यान आकर्षण गर्न चाहन्छु। त्यसरी नै यो वैदेशिक रोजगारीमा गएका मानिसहरू फर्केर आउँदा 50 ग्राम सुन ल्याउन दिने भन्ने चाहिँ व्यवस्था गरिएको छ। त्यसमा महिलालाई 50 ग्राम, पुरुषलाई 25 ग्राम भनेको लेखिएको रहेछ। र धादिङ निवासी रामकृष्ण विक मलेसियाबाट आउँदाखेरि 20 ग्रामको औँठी लिएर आउँदा उनलाई खोसेर राखियो र 42,000 सुन, 42,000 रुपियाँ पैसा नतिरिकन त्यो 20 ग्राम सुन दिएको अवस्था छैन सभामुख महोदय। त्यसकारण यो खालको विभेद गरिएको देखियो। वैदेशिक रोजगारमा गएका युवाहरूले पठाएको रेमिटेन्सले हामी देश चलाउने सबै।
मान्य सदस्य तारा लामा तामाङ।
सम्मान्य सभामुखज्यू, नेपालमा सवारी दुर्घटनाको सङ्ख्या बढिरहेको छ। यो दुर्घटनाले अनगिन्ती निर्दोष व्यक्तिहरूको जीवन गुम्ने मात्र होइन, अङ्गभङ्ग तथा देशको आर्थिक र सामाजिक विकासलाई समेत प्रत्यक्ष रूपमा प्रभावित गरेको छ। यस समस्या समाधानको लागि तुरुन्त कदम चाल्न आवश्यक छ। सबैभन्दा पहिले सवारी साधनको अनुगमन निरीक्षण प्रणालीलाई प्रभावकारी बनाउन आवश्यक छ। पुराना र जीर्ण अवस्थामा रहेको सवारी साधनलाई प्रयोगमा रोक र सवारी साधनको स्तरीयता सुनिश्चित गर्न कडाइका साथ नियम पालना गर्न। दोस्रो, चालकको तालिम र सचेतना कार्यक्रमलाई प्राथमिकता दिनुपर्छ। साथै सर्वसाधारण र यात्रु सबैमा सडक सुरक्षाबारे जनचेतना फैलाउनुपर्छ। अन्तमा दुर्घटना न्यूनीकरण हाम्रो साझा जिम्मेवारी हो। यसको लागि सबै पक्षले एकजुट भएर काम गर्न आवश्यक छ र केही समयको लागि सबै सांसदहरूलाई सडक सुरक्षा सम्बन्धी सचेतना सञ्चालन गर्ने विशेष अभियानको अगुवाई गरी 165 निर्वाचन क्षेत्रमा सञ्चालन गर्न सुझावसहित नेपाल सरकारलाई सडक सुरक्षाको लागि विशेष कार्यक्रम सञ्चालन गर्न जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य तोसिमा कार्की।
माननीय सभामुख महोदय, यही 2081 साउन 14 गते संसदमा मैले विपद व्यवस्थापन सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल मैले दर्ता गराएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल चल्यो। 2.5 घन्टा 28 जना सांसदहरूले आफ्नो विचार राख्नुभयो। स्वयं गृहमन्त्रीज्यूले संसदको रोस्टरमा उठेर उभिएर केही प्रतिबद्धताहरू दिनुभयो, तर व्यवहारमा देखिएन।
गत एक महिनामा मात्र पनि 602वटा विपदका घटनाहरू घटे, 72 जनाको मृत्यु भयो, 8 जना बेपत्ता भएका छन्, हजारौं घर परिवार विस्थापित भएका छन्, 98वटा भौतिक संरचनाको क्षति भएको देखिन्छ। आज मलाई एउटा कथन याद आइरहेको छ, रोम जलिरहेछ, निरो बाँसुरी बजाइरहेछ, सोहीपरी देश डुबिरहेछ, बगिरहेछ, सरकार के जोखाना हेरिरहेछ। यो संसदमा हुने छलफलहरू के सरकारको नजरमा भत्ता पचाउनको लागि मात्र हो त? यदि होइन भने सरकारले विपद व्यवस्थापनको लागि, पूर्व तयारीको लागि, जोखिम नक्साङ्कनको लागि र व्यवस्थापनको लागि के कस्तो तयारी गरिरहेको छ?
मान्य सदस्य दीपक बहादुर सिंह।
सम्मान्य सभामुख महोदय, बाढी पहिरोले र सडक दुर्घटनाले ठुल्ठुलो जनधनको क्षति भइराखेको छ। जनताको बास पैतृक थलो समाप्त भइराखेको छ। त्यस बारेमा यो सदनमा न सरकारले न हामी सभासदले नै कुनै ठोस निर्णय गर्न सकेका छौँ। सभामुख महोदय, खालि यहाँ कसरी हुन्छ सरकारले चाहिँ एनसेललाई चाहिँ अब कर माफी, मिना र किस्ताबन्दी भनिकन कमिसनको खेल बाहेक अरू केही गरेको छैन। यही दिनको लागि यो व्यवस्था ल्याएको हो सभामुख महोदय। त्यस कारणले चाँडो से चाँडो जतिसुकै जोसुकै ठुलो किन नहोस् उसले कर तिर्नुपर्छ। यसरी चाहिँ किस्ताबन्दीमा कमिसन खाएर चाहिँ यो दिन हुन्न भन्ने राप्रपाको माग छ। धन्यवाद।
मान्य सदस्य दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, यस वर्षको मनसुन आफ्नो उत्तरार्धमा छ र यो वर्षको मनसुनले धनजनको क्षतिको हिसाबले पनि आफ्नो कीर्तिमान स्थापित गरेको छ। धेरै ठुलो धनजनको क्षति छ। यही असार 13, 14, 15 गते लगातार आएको बाढी र वर्षाले दार्चुला जिल्लाको मर्मती र गन्यार दुईटा गाउँ तहस नहस गरेको छ। अकल्पनीय रूपमा क्षति भएको छ र सरकारका सामुन्ने अब पुनर्निर्माण र पुनर्स्थापनको एउटा चुनौती छ। तत्काल यसको सुरुवात गरिएन भने आगामी वर्ष अझ ठुलो क्षति हुने अवसम्भावी छ। तसर्थ म सरकारसित जोरदार माग गर्न चाहन्छु, दार्चुलाको त्यो दुईटा गाउँमा जहाँ 32वटा परिवार अहिले पनि विस्थापित छन् र त्यहाँको खानेपानी, बिजुली र सिँचाइका पूर्वाधारहरू नष्ट भएका छन् पूर्णतः र पुनर्निर्माणको निमित्त र पुनर्स्थापनको निमित्त सरकारले यसै वर्ष आवश्यक बजेट व्यवस्था गरी पुनर्निर्माणको कार्य सुरु गर्न म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य दुर्गा राई।
सम्माननीय सभामुखज्यू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 257 मा महिला समन्वय समिति बनाउने व्यवस्था गरिएको छ, तर अहिलेसम्म पनि समिति बनाउन।